बालाङ्गा त्रिजुगा भनेको बाट हामी खिम्बुले परिवार
काका, हाम्रो पहिले खिम्बुलेहरू चाहिँ कुन ठाउँबाट आएको हजुरले भनिदिनुहोस् न है।
त्यो त बालाङ्गा त्रिजुगाबाट आएको अरे।
हजुर।
त्यो भने एउटा हाम्रो दरबार पनि छ त्यहाँनिर, त्यहाँ बालाङ्गा त्रिजुगामा दरबार छ।
कहाँ? हजुर हजुर।
त्यहाँबाट हामी आएर चाहिँ हामीले पिखुवा खोला तरेछौँ अरे, सुन्यौ?
ए हजुर हजुर हजुर।
अनि त्यहाँबाट आएर चाहिँ हामीले एउटा ओतन नपाएर ल्याङ्डा गएछौँ।
माथि ल्याङडाँडा।
ल्याङ्डा गएपछि हाम्रो रिपोर्ट त्यो के अरे हाम्रो त्यो के अरे ऊ हाम्रो मुमाको फुपाको तोक्सेलिङ र मनालुङ चाहिँ उत्पत्ति भएको रहेछ क्या।
हजुर
त्यो खास अहिले डिसेम्बर भनेको छ, बुझ्यौ? तर डिसेम्बर होइन, तोक्सेलिङ र मनालुङ हो हाम्रो त्यहाँ उत्पत्ति भएको।
हजुर हजुर
त्यहाँदेखि त्यस्तै दुःख पाएर हाम्रो बोजूले पालेर एउटा दाजुभाइ सिकार खेल्दै खेल्दै डुल्दै घुम्दै गएर माल्टा पुगेछ।
हजुर
माल्टा पुगेपछि तोक्सेलिङ भने चाहिँ यहाँ आयो हो कि मनालुङ भने चाहिँ त्यो के अरे त्यहाँ धेरै इतिहास है केटा।
हजुर हजुर, भन्नुहोस् न, हजुरलाई जति जानकारी छ भनिदिनु होला।
अनि त्यहाँ सिकार खेल्दा खेल्दै जाँदाखेरि म तोक्सेलिङ र मनालुङ त्यहाँ पुगेछ।
हजुर
एउटा बुढो पाका त्यो लुरुङ राईले, बुझिस्?
हजुर। लोरुङ राई। हजुर
त्यसमा यसो आसपासमा गएर बसोबास गरेछ। उसको पनि दुईजना छोरीहरू राम्रो थिएछ अरे, राम्रो होइन बिहे गर्नुपर्ने।
हजुर। हजुर
अनि तिनीहरू आएर बास माग्दाखेरि अनि तोक्सेलिङ र मनालुङलाई दिएछ।
हजुर
सर्टकटमा भन्दैछ है, बुझिस्?
हजुर हजुर हजुर, भन्नुहोस् न।
दिएछ।
हजुर
अब हाम्रो मनालुङ चाहिँ बोजूको मायाले यता आयो, त्यो एउटा बुहारी लिएर।
हजुर
त्यो मनालुङ चाहिँ त्यहीँ बसेछ त्यो लुरुङ राईकोमा, सुनिस्?
हजुर हजुर काका।
अनि त्यहाँ अहिले हाम्रो जति सुकै भए पनि लुरुङ राईको व्यवस्था गरेर त्यो खिम्बुले भन्छ, तर लुरुङ राईको त्यो इतिहास गरिरहेको छ।
हजुर।
र हाम्रो
ए हजुर।
तोक्सेलिङ चाहिँ यहाँ आएर हाम्रो खिम्बुले उत्पत्ति गरौँ,
ए खिम्बुलेहरू बान्ताकै एउटा पाछा भनिन्छ नि होइन?
त्यो चाहिँ बनाएको क्या, बुझिस्?
हजुर हजुर, भन्नु न।
सुनिस्? त्यो भनेको हाम्रो अब ल्याङडाँडामा आयो हाम्रो यो जगन्टार हरेक तर सबै सम्पन्न गरेर हाम्रो प्याउलीदेखि उँधो सबै हाम्रो हो किपट।
ए हजुर
र त्यस्तो त्यस्तो गर्दै गर्दै लिएर अनि यो के भनिस् अघि त्यो होइन, अघि तैँले के भनिस्?
हजुर।
त्यो कहिले पनि हुँदैन हाम्रो के
ए खिम्बुलेहरू चाहिँ यो बान्ताको पाछा हो भनेर
होइन, त्यो हामी मान्दैनौँ।
होइन?
त्यो किन भनेदेखि अहिले बनाएको क्या, पहिला चाहिँ किन बनाएन?
ए अनि अहिले त बान्ता भाषै बोल्नुपर्छ, हामीहरू खिम्बुले हामी बान्ताकै एउटा शाखा हो भनेर भन्नुहुन्छ नि।
होइन, खिम्बुलेको अर्कै छ होइन, त्यो बनाएको त्यो जग्गातिर उहरूले क्या, त्यो हाम्रो बान्तामा टच छैन।
ए हामी बान्ता होइनौँ।
तर होइन, तर हाम्रो एउटा पासाको लागि चाहिँ उनीहरूले बान्तालाई चेप हो, सुन्यौ?
ए हजुर हजुर
खिम्बुलेको चाहिँ इतिहास निकाल्नु परेमा उसलाई बान्तातिर लगाऊ, सुनिस्?
हजुर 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 काका।
यो कारणले म बान्ता मान्दिनँ, हाम्रो पितृले गर्दा नि बान्ता मिसाउँदैनौँ। हाम्रो खिम्बुले एउटा बुढो पाका चाप्जुहरूले हो कि गरेको हिसाबले हामी पित्र गर्छौँ।
हजुर हजुर।
अनि अहिले ट्रान्सफर गरेर चाहिँ हामीलाई बान्ता गरेको छ।
बान्ता पाछा बान्ताहरूको र हाम्रो खिम्बुलेहरूको यो पितृकर्महरू पुवा होइन, यो धर्म संस्कृति मिल्छ त काका?
त्यो एक दुईवटा चाहिँ मिल्छ त, नत्र नै मिल्दैन। तर हामी खिम्बुले नै हौँ। खिम्बुलेको हामीले जति हो हाम्रो अहिले चाहिँ एक केटाहरूले गर्दाखेरि एउटा एक पाछा भनेर ट्रान्सफर गरेको हो।
हजुर
तर हाम्रो खिम्बुलेको खिम्बुले नै छौँ, इतिहास छ।
हजुर। हाम्रो आफ्नै धर्म संस्कृति, हाम्रो आफ्नै इतिहास छ।
इतिहास छ, इतिहास छ।
हजुर। अनि यहाँ लगभग कति वर्ष चाहिँ भयो होला हाम्रो बाउ बाजे बराजुहरू खिम्बुलेहरू चाहिँ बस्नुभएको यो र्याङ ल्याङ?
त्यो करिब करिब हाम्रो
200-300 वर्ष।
त हाम्रो करिब करिब धेरै वर्ष भयो। तर अहिले यहाँ
अनि
धेरै पुस्तै भइसक्यो होला।
हजुर
यो छेताकी पातकी भन्ने कुरा चाहिँ यो अहिले नयाँहरू क्या उत्पत्ति भयो, एउटा नयाँ युग भयो।
हजुर हजुर हजुर
अनि यो बुद्धिजीवीहरू भयो।
तर यो पार लगा छैन।
हजुर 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 हजुर
सुन्यौ, यो पार लगा छैन। हाम्रो खिम्बुलेको संस्कार संस्कृति हामीले गरिरहेको थियौँ।
हजुर।
अहिले त हिजो अस्ति बान्तामा चाहिँ टच गरेर बान्ता हामी एक पाछा बान्ता भनेको छौँ, तर हामी खिम्बुले हौँ, हाम्रो संस्कार गरिरहेको थियौँ, तर खिम्बुलेको इतिहास चाहिँ छैन यहाँ।
बान्ताको एउटा पाछा हो भनेर भनिएको छ। हजुर। ए हजुर हजुर
सुन्यौ, खिम्बुलेको इतिहास छ त, यो ट्रान्सफर गर्ने हो त।
हजुर
खिम्बुले भनेको खिम्बुले नै हो। हामीलाई आफ्नै बुढापाकाले एउटा जति हो शक्ति दिएको थियो त हामीले बोलेर हामीले पितृ गर्थ्यौँ।
हजुर।
अहिले चाहिँ त बान्तातिर ट्रान्सफर गर्ने, यो चाहिँ मलाई चित्त बुझेको छैन।
ए खिम्बुले खिम्बुले नै हो, बान्ता बान्ताै हो, पाछा धर्म संस्कृति कुल पूजा त्यो मिल्दैन, मिल्दैन है।
हामीले अनि त्यो त्यसलाई चाहिँ किन ट्रान्सफर गर्नु? र अनि हामीले खिम्बुलेमा हामीले पितृ गर्थ्यौँ, सङ्घर्ष गर्थ्यौँ, हो कि न?
हजुर।
र अनि
भाषा पनि बान्ताै भाषा बोल्नुपर्छ भनेर।
बान्ता बोल्थ्यौँ न हामी, खिम्बुलेमा एक दुईवटा भाषा बोल्छौँ, त्यति भए भयो।
ए
अनि यो अहिले चाहिँ बान्ता भाषामा लागि पार्नु खोजेको छ, तर हामी जान्दैनौँ। तर हाम्रो खिम्बुलेको लो आइज सुनिस् छोरा, लो मैले पित्रा गरेको दिन, लो भोलि पर्सि आइज, मैले पित्रा गरेको दिन हामी बोल्छौँ।
हजुर हजुर हजुर।
खिम्बुलेको भनेको एउटा
अलग रीतिरिवाज छ, परम्परा, हजुर, अलग तरिका।
रीतिरिवाज छ। अनि तिनीहरूले एक पाछा भन्छ, त्यो चाहिँ म मान्दिनँ है।
बान्तातिर लानु खोजिराख्नु भएको छ।
होइन, लानु हो कि त हाम्रो पनि
अनि म त जानकारी छैन यहाँहरू काका, अब यहाँको चाहिँ सबैभन्दा पुरानो मान्छे होइन, त्यही भएर म बुझ्न चाहिँ यो र्याङमा आएको हो।
म यो
अब वास्तविक कुरो चाहिँ मलाई पनि थाहा छैन।
नेट खोल्दै त यहाँ कसले के भन्दो रहेछ।
हजुर हजुर, खुसी लाग्यो काका।
म यो
हजुर। अनि हाम्रो भाषा अलग थियो है काका,
अलग हाम्रो खिम्बुले बालक त्यही त ठान ठाउँमा राख्यो भने आफ्नो भाषाले पित्र गरिन्छ।
होमेले बिजुवाले
होमा चाहिन, बुढोपाकाले गर्छौँ।
बुढापाकाले पहिले आफ्नै होइन भाषा प्रयोग गरेर चाहिँ पूजा कुलपितृ गर्नुहुन्थ्यो।
तर हाम्रो हेर सुन्यौ, हाम्रो खिम्बुले परिवारमा एउटा होमी बुढोपाकाले नै सकेको हो।
हजुर हजुर भन्नु न। ए हजुर।
के अरे त्यो हामीलाई त्यो होमी बिजुवालाई डुबाएर खेदेको छ, तर त्यो इतिहास चाहिँ हामीले निकाल्नु चर्को छ है बाबु, सुन्यौ।
ए हजुर, हजुर, गहिरिएर जानु पर्यो, निकै गहिरिएर जाँदाखेरि।
यो अनि त्यो उसले बुढापाकाले त के बिमारीमा के अरे कराएर चाहिँ कुट्दा पिट्दा पिटेर गएर चाहिँ हाम्रो सोलेर ओइलिङ त कता बाटोमा डुबाएको छ अरे, त्यो निकाल्नु सक्नु पर्यो।
ए हजुर।
त्यो इतिहास छ त्यहाँनिर।
ए हजुर, हजुरलाई धेरै जानकारी छ होइन काका?
ममा थुप्रै छ, यो गाउँको भन्दा मलाई जानकारी छ।
जे होस् जानकारी रहेछ। हजुर।
तिमीले एक बेलुका आऊ, के आज बस नि त।
कुनै दिन म समय मिलाएर आज चाहिँ म बस्न भ्याउँदिनँ है काका। जे होस् यहाँसँग भेट भयो, काकीसँग, बुहारीहरूसँग, भतिजीहरूसँग, सबैजनासँग भेट भयो, एकदम खुसी लाग्यो।
सुन्यौ, हेर यता सुन, त्यो जग्गा त्यो योले ससियरमा म तँलाई हेर केटा, यो खोला नालाको सबै बुझ्यौ, यहाँ कहाँ कहाँ उत्पत्ति भएको के के हो म सबै बताउन सक्छु, सुन्यौ।
हजुर भन्नु न काका। हजुर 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 भन्नु न काका। हजुर।
अहिले
अहिले पनि छोटकरीमा सर्ट सर्ट भनिदिनु भए राम्रो हुन्थ्यो काका।
भरिसक सक्दिनँ म अहिले।
हजुर। ए हजुर
सुन्यौ, यो हाम्रो एउटा परम्पराको यो खोला नालाको एउटा के के अरे इतिहासहरू मलाई सबै थाहा छ।
हजुर। हरेक ठाउँको हरेक इतिहास।
त्यो कृति छ, तर मलाई अब मभन्दा अरूले केही गर्नु सक्दैन।
हजुर हजुर
फाल्टै इतिहास राख, बुझिस्?
हजुर
तैँले फाल्टै राख, म सबै बताइदिन्छु।
हजुर।
तोक्तेलिङ मलालुङ यो ऊबाट सृष्टि गरेको पनि मलाई थाहा छ।
सबै इतिहास थाहा छ है काका?
थाहा छ। त्यो जग्गा चाहिँ अलिकति डुप्लिकेट गरेको छ, बुझ्यौ?
हजुर हजुर, हुन्छ काका।
यो ममा आइज, एक दुई रात म यहाँको बसेर
बसेर बसेर सबै जानकारी लिनेछु काका। हजुर, अर्को।
यसरी बुझ खिम्बुले परिवारको है।
हजुर हुन्छ काका।
अरू त ऊ चाहिँ होइन, मलाई सम्झेर आइज, त्यो धनेर जग्गाले भन् बुढोमा बिर्खेमा गएर बोल, अनि त्यहाँ म फाल्टो बना तैँले, त्यसको र मेरो मिल्छ कि मिल्दैन, बुझ्यौ?
हजुर। ए हुन्छ नि, हुन्छ नि काका।
हो, त्यसरी बुझ।
हस् काका, धेरै धेरै जानकारीको लागि धेरै धेरै धन्यवाद। हजुर हजुर
धन्यवाद होइन, यहाँ धेरै छ कुराहरू।
हजुर।
अहिले त मुखले बोलेको नै मैले राम्रो म इज्जत साथ भयो भने तँलाई
हजुर, सबै जानकारी दिनुहुन्छ।
गुणगान कतिसम्म बताउँछु म।
हस्।
मेरो मभन्दा पुर्खेलीहरूले पनि मलाई सक्दैन। र अनि ममा अलिकति केही छ कलाहरू।
ए हजुर, सबै जानकारी छ जे होस् काकासँग। हजुर हजुर, हुन्छ काका, हस्।
र अनि त्यसरी आएर रेकर्ड गर, त्यो जग्गा चाहिँ क्यान्सल, त्यो जग्गा चाहिँ क्यान्सल गर्ने।
हजुर। ए हुन्छ। हजुर हुन्छ काका, हस्, धेरै धेरै धन्यवाद।
यसरी बुझ।
हजुर हजुर, हुन्छ काका,
अनि ममा आइज। अनि ममा एउटा खिम्बुले परिवारको मैले पुरै मलाई इतिहास छ, तर अब कस्तो कस्तो हुन्छ हेर्दै।
हजुर हजुर, हुन्छ, हस्।
जगातेको लिएर त काट्नु भन्ने मेरो दाइ हो, त्यसले अलिकति मिस्टेक गरे जस्तो छ।
हजुर। ए हजुर, वास्तविकता त अब पछि नै कता कताबाट मिल्छ होला होइन, जानकारी त अब।
ल अब तिमीले इतिहासै निकाल्छ भने ममा आऊ।
हजुर, बिस्तार। हजुर
जगाते धनले के अरे जगाते र धनले बोला।
जगतको चाहिँ निकै माथि पर्छ। हाम्रो धनबहादुर र हाम्रो त माथि एकै ठाउँ।
हजुर, अब म एकछिनमा जान्छु नि काकी।
हुन्छ।
र नि
चन्द्र सर भन्ने जगतको।
काकी यस्तो गरिदिनु,
अब खिम्बुले परिवारको इतिहास अलिकति राख्छ भने मलाई सोध्नु है, सुन्यौ?
खुसी लाग्यो। हस्। हुन्छ हुन्छ काका, अर्को पटक।
अरूसँग सक्दैनौ अब मसँग मात्रै हो, अरूसँग चाहिँ सक्दैनौ है।
हजुर हजुर, हुन्छ काका, हस्, अर्को पटक म आउनु। हजुर हुन्छ काका, हस्।
म यो खिम्बुले परिवारको।